धन्यवाद क्वेसनको लागि। प्रतिरोध गर्ने क्षमता हामीमा छ। किन छ भन्दाखेरि यो विकास निर्माण कम्पनी व्यापारी र जनता बीच सरकारले पनि केही कुरो उहाँहरूले पनि ख्याल गर्नुहुन्छ।
कुन कम्पनी हो, नाम पनि भन्नु।
यो साङ्ग्रिला ऊर्जा प्राली भन्ने अहिले हाम्रो वार्ड नम्बर 2 को सवालमा साङ्ग्रिला ऊर्जा प्रालीले त्यहाँ विद्युत निकाल्छु भनेर अहिले केही कामहरू थालेका छन्। अघि तपाईँले भन्नुभयो त्यहाँ आर्मी राख्छन्, सेना राख्छन् भन्नुभयो। पक्कै पनि नेपाल सरकारले जनताभन्दा व्यवसाय पक्कै रोज्दैन होला भन्ने मलाई लागेको छ। किन लागेको छ भन्दाखेरि जनताको आस्था ठुलो कि व्यापारीको इच्छा र आकाङ्क्षा ठुलो? र यहाँ अघि भनिरहनु भएको छ कि जब सबै कागजी प्रक्रिया पुरा गरेर उहाँहरू अगाडि बढिसकेको छ भन्छ। कागजी प्रक्रिया भनेको केन्द्रको नेताहरू र त्यहाँका केही स्थानीय नेताहरूको कोठे बैठकको एउटा स्वरूपमा तयार भएको यो वातावरण प्रभाव मूल्याङ्कनमा छ। त्यो वातावरण प्रभाव मूल्याङ्कन हामीले पुनः गर पनि भनेका छौँ, हामीले नगर भनेका छैनौँ, पुनः गर भनेका छौँ। तर त्यो वातावरण प्रभाव मूल्याङ्कनमा के के कुरा उल्लेख हुँदो रहेछ, के के कुरा उल्लेख गरेर अगाडि बढेको रहेछ भन्दाखेरि त्यो वातावरणीय प्रभाव मूल्याङ्कन यति झुटा, यति नमिल्दा, अब जस्तै सङ्खुवासभा जिल्लाको भोटखोला 2 मा निर्माण हुने त्यो EIA मा गोर्खा जिल्ला उल्लेख छ। भोटखोला गाउँपालिकामा के अरे निर्माण सुरु गर्दैछ, सभापोखरी गाउँपालिका उल्लेख छ। त्यहाँ पाइने जीवजन्तु एउटा पनि उल्लेख छैन। जीवजन्तुको नाममा एउटा घिस्रिने जनावरमा त्यो छेपारो, गोरु, अनि त्यहाँ पाउने वन्यजन्तुमा चाहिँ त्यो दुईटा कुरा मात्रै उल्लेख गरेछ भने त्यहाँ पाउने वन त्यो बोट बिरुवामा चाहिँ उतिस र निगालो मात्रै पाउँछ भनेको छ। जबकि EIA प्रतिवेदन भनेको त त्यहाँको दुरुस्त वातावरणीय प्रभाव के के छ, त्यहाँ के के बोट बिरुवा के अरे वन्यजन्तु के अवस्थामा छ त्यो पो भन्नुपर्ने होला त। त्यो भनेर मात्रै होइन, त्यहाँको वन्यजन्तुहरू विस्थापित हुँदाखेरि त्यो विस्थापित हुनलाई न्यूनीकरणको पाटोहरू के त? त्यहाँको बोट बिरुवा काटिँदा त्यहाँ प्रभाव त्यो के पर्दाखेरि त्यो प्रभावलाई न्यूनीकरण गर्ने आधार के त? अघि नै भनिसक्नुभयो, उहाँहरूकै प्रतिवेदनले के भनेको छ भन्दाखेरि 32वटा हिंता छ भनेको छ, तर उहाँहरूले 1,96,000 मेट्रिक टन त्यहाँनिर डेटोनेटर र विस्फोटक पदार्थ पड्काउँदैछ। त्यो विस्फोटक पदार्थ पड्काउँदाखेरि त्यहाँ कति क्षति हुन्छ, त्यहाँको वन्यजन्तुलाई के असर पर्छ भन्ने कुरो हाम्रो सम्बन्धित निकायले किन ध्यान दिएन? जस्तै EIA प्रतिवेदन त अक्षरशः अध्ययन गरेर पास गर्नुपर्ने होइन, किन पास गर्यो? त्यस्तो लेखिँदा लेख्दै, त्यस्तो देख्दा देख्दै पनि किन पास गर्यो? जस्तै यहाँ टियुमा एउटा क्रिकेट रङ्गशाला बनाउँदाखेरि 5वटा रुख EIA को कारणले त्यहाँ रुख काट्न पाउँदैन भनेर त्यहाँ वातावरण प्रभाव मूल्याङ्कन पुरा नभएको भनेर रोकिन्छ, यहाँ यस्तो हुन्छ। तर एउटा व्यापारिक कम्पनीको लागि जम्मा 9,000 रुख काट्छु भन्छ, तर त्यहाँ 14,000 भन्दा बढी रुख काटेको छ, के कारणले? हामी त्यसको जवाब चाहन्छौँ। तपाईँले भन्नुभयो यहाँ त्यसरी फडानी भइसक्यो, हामी त सत्यमा टेकेर सत्यको आधारमा हामी यो कुरा गर्छौँ कि नेपाल सरकारले सही कसरी परिचालन गर्छ। हामीले के त्यहाँ नाजायज कुरा उठाएको छौँ? वातावरणीय प्रभाव मूल्याङ्कन के आधारले पास गर्यो? म यी क्वेसनहरू पास गर्ने निकायलाई म भन्न चाहन्छु। हिजो हामीले थाहा पाइरहेको छौँ नि, तपाईँहरू सबैलाई थाहा होला, यो टियुमा क्रिकेट रङ्गशाला बन्दाखेरि 5वटा रुख काट्न नदिएर रङ्गशाला अवरुद्ध बनेको अवस्था छ। तर आज 9,000 रुख मात्रै काट्छु भन्ने नाममा त्यहाँ 20,000 रुख काटिएको किन हेरेर, के अरे किन टुलु टुलु हेरेर बस्नुहुन्छ सम्बन्धित निकाय? हामी त कराएको र हाम्रो आवाज त सुनेन, तर हामीले त्यत्रो श्रव्य दृश्य, त्यत्रो आवाज उठाउँदाखेरि किन त्यो कुरामा ध्यान दिँदैन? जस्तै तपाईँले भन्नुभयो त्यहाँ सेना राख्छ, आर्मी राख्छ, सेना र आर्मी सरकारले जनता रोज्ने कि व्यापारिक कम्पनी रोज्ने? जनताको आवाज सुन्ने कि व्यापारीको आवाज सुन्ने? हामी त्यही भएर ढुक्क छौँ। यो अहिले दुई तिहाईको सरकार छ, यसले पक्कै पनि जनताको आवाज सुन्नुहुनेछ, हाम्रो कुरा सुन्नुहुनेछ र हाम्रो आस्थामाथि प्रहार गर्न दिनुहुने छैन भनेर हामी विश्वासका साथ हामी अगाडि बढेका छौँ। हामी प्रतिकार गर्ने क्षमता हामीमा छ, हामी राख्छौँ, आगामी दिनमा पनि हामी प्रतिकार गर्छौँ भनेरै आज यहाँ राजधानीसम्म आएका छौँ।
1 2 3 तिमीहरू सबभन्दा मुख्य दोषी को हो?
अब यसको मुख्य दोषी जसले यो EIA प्रतिवेदन अक्षरशः नपढिकन हचुवाको भरमा पास गर्ने सम्बन्धित निकाय जहाँ त्यो अब यसमा को को संलग्न छ ती संलग्न व्यक्तिहरूमाथि अहिलेको सरकारले पुनः छानबिन गरेर पुनः एआई गर्नु छ कि त्यसलाई छानबिन गर्नु छ कि त्यो कानुनी दायरामा ल्याएर कारवाही गरोस् भन्ने हाम्रो चाहना हो।
लगभग अब त्यसलाई कार्यान्वयन दृष्टिकोणमा मात्र होइन, कार्यान्वयन रूपमा गइसक्यो होइन त?
गइसक्यो भनौँ न।
14,000 रुखहरू चाहिँ काटिसक्यो होइन? सबै कुरा चाहिँ तपाईँले तथ्य प्रमाण पनि ल्याइसक्नु भएको छ। अब तपाईँहरू पक्कै पनि त्यत्रो अघि सार्वजनिक सुनवाईदेखि सीमित मान्छेलाई चाहिँ भेला गरेर कोठे बैठक गरेर पनि स्थानीय त मिलेकै देखियो। अब भनेपछि तपाईँहरू बिचमै विभाजन त आइसक्यो,
अब तपाईँले भनेको मैले रोकेँ, स्थानीय मिलिसक्यो भनेर के प्रमाण छ उहाँहरूसँग?
कसरी चाहिँ तिनीहरू पुगे त?
अघिल्लो के अरे अध्यक्षज्यूले भन्नुभएको छ, कोठे बैठक बसेर झुटा मान्छेहरू त्यहाँ सहभागी भएको देखाएर हस्ताक्षरहरू सबै कृत्य, हामीसँग अहिले तथ्य र प्रमाणहरू छन्, सबै कृत्य गरेर गरिएको कुरो पुनः फेरि पुनः त्यसलाई चाहिँ यो सरकारले पुनः निगरानीमा राखेर पुनः यसलाई चाहिँ अनुसन्धान गरेर अनि बल्ल काम कारवाही अगाडि बढाउन अथवा रोक्नको लागि चाहिँ मैले यही तपाईँहरूको संवाद डबली को यो आँगन मार्फत सम्पूर्ण पत्रकारलाई म पुनः अनुरोध गर्दछु।
धन्यवाद।
उत्पादन हुन्छ भन्ने यो सोच चाहिँ उहाँहरूले नराखिदिनको लागि हामीले आग्रह गर्दै आइरहेका छौँ। आज फेरि पुनः आग्रह गर्न चाहन्छौँ, किनकि बरुणको महत्त्वको बारेमा अघि नै प्रश्नाइसक्नुभयो, छुजुङको बारेमा पनि अघि नै प्रश्नाइसक्नुभयो। किनकि म यसलाई थोरै कुरो के जोड्न चाहन्छु भने आज विश्व खोला नाला बिगारेर मात्रै बिजुली उत्पादन हुँदैन। बिजुली उत्पादनको अन्य तरिका पनि छ, अन्य विधिहरू पनि छ, जस्तै सोलरबाट, हावाबाट बिजुली निकाल्न सक्ने अवस्थामा रहँदा रहँदै पनि हाम्रै प्राकृतिक आस्थामाथि, हाम्रै आस्थामाथि किन प्रहार गर्छन् सरकार? के हामीलाई हाम्रो भाषा संस्कार संस्कृति मारेर हामीलाई आफ्नो आदिम भूमिबाट हामीलाई विस्थापित गराउने के सरकारको नियत त्यही रहेको हो? मेरो क्वेसन नेपाल सरकारका जिम्मेवार व्यक्तिहरूमाथि मेरो यो क्वेसन रहनेछ। फेरि पनि भन्छु, बिजुली उत्पादन गर्न खोला मात्रै होइन, आज बिजुली उत्पादन गर्नको निम्ति हावाबाट पनि बिजुली उत्पादन गर्न सकिन्छ, सोलरबाट पनि बिजुली उत्पादन गर्न सकिन्छ भने त्यही खोलाहरू नै आदिवासीको आदिम थलोमा रहेको धार्मिक आस्थाका केन्द्रहरूलाई नै प्रहार किन गरिन्छ? यो नेपाल सरकारमा रहने र या जिम्मेवार ठाउँमा रहने मान्छेले यसलाई गहिरो रूपमा बुझिदिनको लागि, आदिवासीको आस्थामाथि चोट नपुर्याइदिनको लागि म फेरि पनि आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।